आजभन्दा 3 वर्ष अघि एकजना प्रधानमन्त्री थिए, तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड थिए। 20 अर्बको योजना तयार भयो, तर तिनै प्रधानमन्त्रीले भने, आहा योजना एकदमै राम्रो छ।
एकजना नेता टाइपको मान्छेले प्रोजेक्ट बनाएछन्, कहाँको लागि भने यो कोशी टप्पु, कोशी टप्पुमा 40,000 बिघा छ अरे, म त गएको छुइनँ। त्यसमा उहाँहरूले 20 अरबको प्रोजेक्ट बनाउनु भएछ। त्यसमा खानेपानी पनि बनाउनु भयो, खाद्यान्नको पनि बनाउनु भयो, त्यस्तै गरेर अन्य भनौँ न ऊर्जाको पनि बनाउनु भयो। त्यसको केही वर्ष पछाडि चाहिँ यसरी फाइदा हुन्छ भनेर चाहिँ गर्नुभएछ। त्यो जग्गा त चाहियो नि त, तलबाट हुँदैन, हुँदै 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 प्रधानमन्त्रीसम्म गएछ। ओहो कति राम्रो प्रोजेक्ट, ल यसको 30% चाहिँ मलाई दिनुपर्छ है, ल भोलि हुन्छ उनीहरू च्याचुप पारेर फर्क्नु आएछ।
अब बहालवाला मन्त्रीकै मुखबाट सुनिसकेपछि विषयलाई सामान्य वा व्यवस्था गर्न मिल्दै मिल्दैन। त्यसपछि खोजी गर्नै पर्ने भयो तिनै भ्रष्ट प्रधानमन्त्रीको। तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड थिए। 2079 पुस 10 देखि 2081 असार 28 सम्म प्रचण्ड देशको प्रधानमन्त्री थिए। 2081 असार 28 गते विश्वासको मत नपाएपछि प्रचण्ड पदमुक्त भए। असार 30 गते केपी शर्मा ओली प्रधानमन्त्री बने, जुन 1 वर्ष 9 महिना मात्रै भएको छ। अर्थात् मन्त्री इङनामले भनेकै 3 वर्षलाई आधार मान्ने हो भने प्रचण्ड प्रधानमन्त्री थिए। 20 अर्बको योजनामा 6 अर्ब खल्तीमा हाल्न खोज्ने घुसिया प्रधानमन्त्री यिनै हुन्। नत्र 3 वर्ष 4-5 महिना बढीको समयलाई आधार मान्ने हो भने यसरी घुस माग्ने प्रधानमन्त्री शेरबहादुर देउबा नै हुन्। तर 3 वर्षकै समय तोकिएको हुँदा मुख्य शंका प्रचण्डमाथि नै छ। यसरी एउटै योजनाबाट अर्बौं कमिसन खान खोज्ने प्रधानमन्त्रीलाई अब कसले कारवाही गर्ने? के यो छानबिनको विषय बन्दैन कि तत्कालीन प्रधानमन्त्रीमाथि छानबिन गरी कारवाहीको दायरामा ल्याउनु पर्यो? नत्र मन्त्री जस्तो कुर्सीमा आसीन भएर कुनै नेता टाइपको व्यक्तिले भनेकै आधारमा मन्त्री इङनाम बोलेका हुन् कि ती प्रस्ताव लिएर पुग्ने नेतासँग ठोस आधार के छन्?
अर्थ मन्त्रालयको मान्छेहरू पनि घुसिया हुनुहुन्छ। मालपोतको एउटा सामान्य मालपोत अधिकृत जिल्लाको प्रमुख, जिल्ला भनौँ न एउटा जिल्ला धेरैवटा मालपोत कार्यालयहरू छ। मैले देखेको 1 करोडसम्म त्यो कुर्सी बिक्री हुँदो रहेछ एक वर्षलाई, 1 देखि 1.5 वर्षको लागि। जब 1.5 वर्षको लागि 1 करोडसम्म पैसा तिरेर त्यो कुर्सीमा जान्छ, त्यो मान्छेले त्यहाँ गएर के काम गर्छ? उसको सम्पूर्ण ध्यान त त्यही पैसामै हुन्छ नि।
उनले अर्को पनि।